उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत नेपाल भारत क्षेत्रीय व्यापार तथा पारवहन आयोजना हाल सञ्चालन भइरहेको छ। सो आयोजना वाणिज्य र आपूर्ति क्षेत्रलाई विकसित, उन्नत र सुधार गर्ने उद्देश्यका साथ सञ्चालन गरिएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले गर्ने नियमित कामका अतिरिक्त नेपाल भारत क्षेत्रीय व्यापार तथा पारवहन आयोजना मार्फत व्यापार पूर्वाधार, व्यापार सहजीकरण र व्यापारमा सूचना प्रविधिको उपयोगका साथै व्यापारसँग जोडिएका अन्य विषयहरूको गुणस्तर मापनका लागि प्रयोगशाला, तथ्याङ्क व्यवस्थापनका लागि ट्रेड पोर्टल, आयात निर्यातकर्ताका लागि सम्पूर्ण सेवालाई एकीकृत रूपमा निर्यातकर्ताहरूका लागि सेवा प्रवाह गर्नका लागि र व्यापार पूर्वाधार निर्माण गर्ने, सुक्खा बन्दरगाह निर्माण गर्ने, भन्सार बिन्दुहरूमा पूर्वाधार विकास तथा स्तरोन्नति र व्यापारिक सडकहरूको स्तरोन्नति गर्ने लगायतका कार्यहरू हाल सञ्चालन भइरहेका छन्। यस आयोजना मार्फत काठमाडौँको चोभारमा सुक्खा बन्दरगाह निर्माण कार्य हाल भइरहेको छ। त्यसैगरी सो आयोजना मार्फत भन्सारको सरलीकरण, कृषि ल्याब, सडक दुर्घटना न्यूनीकरण, व्यापार तथा निकासी क्षेत्रको सुदृढीकरण लगायतका क्षेत्रमा प्रभावकारी रूपले कार्य भइरहेको छ। मुलुकमा भइरहेको व्यापार घाटा कम गर्ने, पारवहन क्षेत्रलाई सुदृढीकरण र व्यापारसँग सम्बन्धित संस्थाहरूको क्षमता बढाउने तथा व्यापारसँग सम्बन्धित पूर्वाधारहरूको सुधार गर्ने लगायतका कार्यहरू सो आयोजना मार्फत सञ्चालन भइरहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव समेत रहनुभएका नेपाल भारत क्षेत्रीय व्यापार तथा पारवहन आयोजनाका राष्ट्रिय आयोजना निर्देशक प्रकाश दाहाल बताउनुहुन्छ।
एउटा चाहिँ नेपाल र भारत बीचको व्यापार तथा पारवहनको जुन व्यवस्था छ त्यसलाई सुदृढीकरण र आधुनिकीकरण गर्ने एउटा उद्देश्य हो भने अर्को चाहिँ व्यापारसँग सम्बन्धित हाम्रा जति पनि संस्थाहरू छन् ती संस्थाहरूको क्षमता बढाउने र व्यापारसँग सम्बन्धित पूर्वाधारहरूको सुधार गर्ने भनेर तीनवटा उद्देश्य राखेर हामीले यो आयोजना सुरु गऱ्यौँ। जम्मा 6वटा कम्पोनेन्टहरू छन्। एउटा यो मुगलिन नारायणगढ सडक खण्ड जुनको स्तर उन्नति काम सम्पन्न भइसकेको छ भनेदेखि अर्को चाहिँ कृषि मन्त्रालय अन्तर्गत यो सेनिटरी एन्ड फाइटोसेनिटरी ल्याब निर्माण गर्ने थियो, त्यसको पनि ल्याबको निर्माण सम्पन्न भइसकेको छ। त्यस्तै गरी चोभारको सुखा बन्दरगाह निर्माणको काम चाहिँ 70% सम्पन्न भएको छ। यो आर्थिक वर्षभित्रै निर्माणको कार्य सम्पन्न गर्ने हाम्रो लक्ष्य छ। नेपाल ट्रेड पोर्टल TEPC अन्तर्गत यसको विकास गरेर सञ्चालनमा ल्याउने भनेका थियौँ, त्यसको भर्खरै लन्चिङ भइसकेको छ र त्यो सञ्चालनमा आइसकेको छ, जसले चाहिँ व्यापारसँग सम्बन्धित नेपालको तथ्याङ्कहरू अद्यावधिक गरेर रियल टाइम डेटा उपलब्ध गराउँछ। त्यसपछि एउटा सडक सुरक्षा कार्यक्रम, यो चाहिँ यातायात व्यवस्था विभागले सञ्चालन गर्छ, यो पनि सञ्चालनमा रहेको छ भने एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो व्यापारको लागत कटौती गर्नका लागि, घटाउनका लागि हामीले राष्ट्रिय एकद्वार प्रणाली यसको विकास गरेर त्यो पनि लन्चिङ भइसकेको छ। यो चाहिँ भन्सार विभाग अन्तर्गत रहेको छ। यसमा अहिले खाद्य व्यवस्था, पशु सेवा र वनस्पति विभाग अन्तर्गतका जुन ट्रेड प्रोसेसको झन्डै 75देखि 80% काम तिनीहरूसँग सम्बन्धित हुन्छ, इन्क्लुडिङ भन्सार विभाग, यिनीहरूको एकीकरण भइसकेको छ भने यो 40वटा भन्दा बढी एजेन्सीहरूलाई यो एकद्वार, राष्ट्रिय एकद्वार प्रणालीले एकीकृत गर्छ र तिनीहरूले दिने सेवा चाहिँ एकीकृत ढङ्गले प्रवाह गर्न सकिन्छ।
मुगलिङ नारायणगढ सडक खण्डको स्तरोन्नति, नेसनल पोर्टल लगायतका विविध कार्यहरू यस आयोजना मार्फत सञ्चालन भइरहेका छन्। भन्सार विभाग, यातायात व्यवस्था विभाग, व्यापार तथा निकासी प्रवर्धन केन्द्र, केन्द्रीय कृषि प्रयोगशाला, राष्ट्रिय एकद्वार सूचना प्रणाली लगायतका निकायहरूबाट नेपाल भारत क्षेत्रीय व्यापार तथा पारवहन आयोजना सञ्चालन भइरहेको तथा यस आयोजनाले नेपालको व्यापार घाटा कम गर्ने, पारवहन योजनालाई सुदृढीकरण गरी व्यापारसँग सम्बन्धित संस्थाहरूको क्षमता बढाउने, व्यापारसँग सम्बन्धित पूर्वाधारहरूको सुधार गर्ने लगायतका कार्यहरू यस आयोजनाबाट सञ्चालन भइरहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका उपसचिव समेत रहनुभएका नेपाल भारत क्षेत्रीय व्यापार तथा पारवहन आयोजनाका राष्ट्रिय आयोजना संयोजक श्रीधर गौतमले बताउनु भएको छ।
अत्यन्तै दुःख बिहोरेको मुगलिन नारायणगढ सडक खण्ड यही आयोजनाबाट निर्माण भएको हो र यो स्तरोन्नतिको काम सम्पन्न भएको छ। अर्को चाहिँ यातायात व्यवस्था विभाग मार्फत चाहिँ यो GPS vehicle tracking system को पाइलट टेस्टिङको काम अगाडि बढिरहेको छ। रोड एक्सिडेन्ट इन्फर्मेसन म्यानेजमेन्ट सिस्टमको काम भइरहेको छ। यसमा काठमाडौँ उपत्यका र काठमाडौँ वीरगञ्ज कोरिडोरमा 64 पुलिस स्टेसनहरूमा यो लागू गरिएको छ। त्यस्तै व्यापारमा अत्यन्तै महत्त्वपूर्ण भनेको चाहिँ यो ल्याब टेस्टिङ र सर्टिफिकेसनको कुरा हुन्छ। यो केन्द्रीय कृषि प्रयोगशाला एसपिएस ल्याब भनेर चिनिन्छ। त्यो एसपिएस ल्याब भवन निर्माणको काम सकिसकेको छ र अहिले त्यसको लागि फर्निचर खरिदको काम र ल्याब इक्विपमेन्ट्सहरूको खरिदको काम चाहिँ अगाडि बढेको छ। र यो हुन सक्यो भने नेपालको व्यापारमा मूलत एसपिएस सर्टिफिकेसन को कारणले गर्दा धेरै वस्तुहरू निर्यात हुन सकिरहेका छैनन्। त्यो ल्याब स्थापना भएर पूर्ण रूपमा सञ्चालनमा आइसकेपछि नेपालका धेरै वस्तुहरूले अन्तर्राष्ट्रिय बजारमा सजिलो प्रवेश पाउनेछन्। त्यस्तै अब यी निकायहरूको क्षमता विकासका कामहरू पनि निरन्तर रूपमा भइरहेको छ। यो सिस्टम विकास एउटा महत्त्वपूर्ण पाटो हो र त्यसको अपरेसन भनेको अर्को महत्त्वपूर्ण पक्ष हुन्छ र त्यसको लागि चाहिँ आयोजना समन्वय कार्यालय हाम्रो भद्रकालीमा रहेको छ र त्यो हाम्रो यो कार्यालय मार्फत चाहिँ ती क्यापासिटी इन्हान्समेन्ट, कोअर्डिनेसन, फेसिलिटेसनका कामहरू चाहिँ भइरहेको छ।
आयोजना सञ्चालनपछि सुधारका लागि के कस्ता कार्यहरू भएका छन् त उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका उपसचिव समेत रहनुभएका आयोजनाका राष्ट्रिय कार्यक्रम संयोजक श्रीधर गौतम।
जुन सडक सुधारले ढुवानी सहज बनाउँछ, भन्सार बिन्दुहरूमा हुने पूर्वाधार जुन विकासको कुरा छ त्यसले त्यहाँको झन्झटलाई न्यून गर्छ। भन्सार विभागमा अहिले जुन विकास भइरहेको नेसनल सिङ्गल विन्डो त्यो हुन सक्यो भने यसले 44वटा निकायहरूलाई प्रत्यक्ष जोड्छ र 2900 बढी हाम्रा चाहिँ निजी व्यवसायीहरूलाई चाहिँ त्यसले जोड्छ। यसले गर्दाखेरि त्यो आयात निर्यातको लागि जति पनि एउटा डकुमेन्टेसनको प्रक्रिया हो, कागजी चाहिँ झन्झट हो, त्यसलाई मिनिमाइज गर्छ। एसपिएस ल्याबको कामले गर्दाखेरि चाहिँ हाम्रो सर्टिफिकेसन त्यो जुन झन्झटिलो कुराहरू छ, अरू देशले मान्यता दिन चाहिँ नसकिरहेको कतिपय अवस्थाहरू छ, त्यसको चाहिँ अन्त्य गर्छ। सिधै सामान चाहिँ चोभार बन्दरगाहसम्म आइपुग्नेछ र त्यहाँबाट चाहिँ यो अनबन्डलिङ भएर आफ्नो सामानहरू व्यवसायहरूले लिन सक्ने हुनेछ। यसरी हाम्रो यो व्यापार जुन लागत हुन्छ त्यसलाई न्यून गर्ने, जुन व्यापारमा हुने जुन झन्झट छ त्यसलाई चाहिँ हटाउने, व्यापार घाटा जुन बेहोरिरहेको छ त्यो व्यापार घाटालाई समेत यी सबै प्रबन्धहरूले न्यूनीकरण गर्न सहयोग गर्नेछ। समग्रतामा ट्रेड फेसिलिटेसनमा यसले टेवा पुर्याउनेछ।
आयोजनाको समग्र वित्तीय व्यवस्थापन र खर्च प्रणालीका बारेमा जानकारी दिनुहुँदै आयोजनाका वित्तीय व्यवस्थापक एवं उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका उपसचिव पार्वती शर्मा।
99 मिलियनको प्रोजेक्ट हो। त्यसमध्ये चाहिँ हाम्रो ग्रान्ट चाहिँ 31 मिलियन र क्रेडिट चाहिँ 68 मिलियन भएको प्रोजेक्ट हो। र अब अहिले हामीले चाहिँ यसको फलोअन प्रोजेक्टको रूपमा strategic road connectivity trade improvement project पनि आइसकेको अवस्था छ। र हामीले यो प्रोजेक्टमा चाहिँ वित्तीय अवस्थालाई चाहिँ समग्र रूपमा विश्लेषण गर्दाखेरि हामी यो वर्ल्ड ब्याङ्क फन्डेड प्रोजेक्ट भएको कारणले वर्ल्ड ब्याङ्कका रुल्स रेगुलेसन गाइडलाइन्स अनुसार चाहिँ हामीले वित्तीय प्रणालीलाई सञ्चालन गरेका छौँ। र यदि त्यहाँबाट चाहिँ हामीले वित्तीय प्रणाली सञ्चालन गर्न केही कठिनाइ भयो भने नेपाल सरकारका प्रचलित कानुन अनुसार जस्तो सार्वजनिक खरिद ऐन नियम, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन नियम अनुसार चाहिँ हामीले खर्च गर्ने गरेका छौँ। र सबैभन्दा राम्रो पक्ष के छ भने हाम्रो शोध भर्नाको स्थिति यो आयोजनामा चाहिँ तुलनात्मक रूपमा अन्य आयोजनाको भन्दा राम्रो अवस्था रहेको छ र शोध भर्नामा अहिलेसम्म हामीले कुनै पनि समस्या फेस गर्नु परेको छैन र टाइम टु टाइम गर्नुपर्ने रिपोर्टिङ र जुन हाम्रो अडिट अकाउन्ट छ त्यो चाहिँ हामीले टाइमली सब्मिट गर्ने गरेका छौँ र समग्रमा यो प्रोजेक्टलाई हेर्दाखेरि चाहिँ एउटा सफल प्रोजेक्टको रूपमा लिन सकिन्छ।
भन्सार विभागमा यस आयोजना मार्फत के कस्ता कार्यहरू सञ्चालन भइरहेका छन् त भन्सार विभागका निर्देशक सूर्यप्रसाद सेढाई।
करिब करिब 40 भन्दा बढी चाहिँ निकायहरू यस्तो यो लाइसेन्सहरू लिने, हामी यसलाई चाहिँ छोटोमा भन्दाखेरि एलपिसिओ मोडल भन्छौँ हामी। एलपिसिओ मोडलमा जाने सरकारी र गैर सरकारी संस्थाहरू 40 भन्दा बढी चाहिँ हामीले पहिचान गरिसकेका छौँ र यी 40वटै निकायहरू जसको चाहिँ आफ्नो अपरेटिङ सिस्टम छ उहाँहरूलाई यो हाम्रो नेपाल राष्ट्रिय एकद्वार प्रणालीमा आबद्ध गराउने, जसको चाहिँ अपरेटिङ सिस्टम बनेको छैन अथवा उहाँहरूको एप्लिकेसन बनेको छैन उहाँहरूको हामीले बनाउने र आवश्यक पर्दाखेरि उहाँहरूलाई हार्डवेयर, कम्प्युटर, ल्यापटप, कम्प्युटरहरू, प्रिन्टरहरू, र यो इन्टरनेटको व्यवस्थाहरू अनि मेच टेबलहरू पनि व्यवस्थाहरू गरेर उहाँहरूलाई त्यो पनि सहयोग गर्ने। त्यसपछि हामीले उहाँहरू जो चलाउनुहुन्छ कर्मचारी होस् अथवा व्यापारी होस् अथवा व्यापारीको संस्थागत प्रतिनिधिहरू आउनुभयो भने उहाँहरूलाई तालिम पनि दिने, त्यो किसिमले चाहिँ हामीले त्यो किसिमको चाहिँ यो आयोजनाले चाहिँ त्यो उहरू गर्छ। हाल आन्तरिक राजस्व कार्यालय, आन्तरिक राजस्व विभागसँग भएका सूचनाहरू यसबाट हामीले इन्टिग्रेट गरिसकेका छौँ। महाले अनि राजस्व तिर्ने सम्बन्धमा महालेखा नियन्त्रण कार्यालयसँग भएको राजस्व व्यवस्थापन प्रणालीसँग हाम्रो यो सिङ्गल विन्डोको चाहिँ यो डिजिटली यसको चाहिँ एकाकार भइसकेको छ, एकीकरण भइसकेको छ। त्यसैले गर्दा अब कामहरू धेरै भइसकेको छ र अब चाहिँ धमाधम हामी चाहिँ कार्यान्वयनको फेजमा जान्छौँ।
आयोजना मार्फत केन्द्रीय कृषि प्रयोगशालामा भइरहेको कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै केन्द्रीय कृषि प्रयोगशालाका बाली संरक्षण अधिकृत प्रकाश घिमिरे।
यो एसपीएस जति पनि बाहिर जाने र बाहिरबाट आउने तरकारी, फलफुल तथा उपयोगी वस्तुहरूमा आयातित र निर्यातित हुने शत्रुजीवहरू निराकरणको लागि एक्रिडिटेसन भनेको यो नेपालमा एउटा रिफरल ल्याबको रूपमा सञ्चालन गर्ने हेतुले यो स्थापना भएको हो। साथसाथै यो नेपालभित्र जति पनि रोग किराहरू देखिने त्यस्ता रोग किराहरूको निदान र पेस्ट सर्भिलेन्स, त्यस्ता पेस्ट आइडेन्टिफिकेसनहरू गर्ने प्रयोगशालाको रूपमा विकसित भएको हो। जति पनि इन्टरनेसनल स्ट्यान्डर्ड फर प्लान्ट प्रोटेक्सनसँग रिलेटेड मापदण्डमा आधारित भएर यो प्रयोगशाला सञ्चालन हुन्छन्। यसले चाहिँ नि नेपालभित्र सञ्चालन हुने जति पनि प्रयोगशाला, अन्य प्रयोगशालाहरूको सर्टिफिकेसन गर्ने कामदेखि लिएर र विदेश स्तरमा पनि यो प्रयोगशालाबाट जाँचिएका सम्पूर्ण नतिजाहरूलाई मान्यता दिने हिसाबले यो सञ्चालन हुने उद्देश्यका साथ यो स्थापना भएको। पक्कै पनि यो स्थापना भइसकेपछि यसले नेपालको सन्दर्भमा आयात र निर्यातमा एउटा टेवा गर्ने र यस्ता शत्रुजीवहरू नेपालभित्र भएका र विदेशबाट आउन सम्भावित शत्रुजीवहरूको निदान गर्ने र पहिचान गर्नेमा महत्त्वपूर्ण भूमिका खेल्दछ।
नेपाल भारत क्षेत्रीय व्यापार तथा पारवहन आयोजना मार्फत यातायात व्यवस्था विभागमा पनि सडक दुर्घटना न्यूनीकरण सम्बन्धी कार्यहरू भइरहेका छन्। यातायात व्यवस्था विभाग मार्फत काठमाडौँ उपत्यकामा 34वटा र काठमाडौँ उपत्यका बाहिर वीरगञ्ज करिडोर क्षेत्रका गरी 64वटा ट्राफिक स्टेसनहरूको हाल निर्माण कार्य भइरहेको छ। सडक दुर्घटना न्यूनीकरण गर्न तथ्याङ्क सङ्कलन गर्न यसले महत्त्वपूर्ण सहयोग पुर्याउने यातायात व्यवस्था विभाग नेपाल भारत क्षेत्रीय व्यापार तथा पारवहन आयोजनामा कार्यरत आयोजना सहायक सिभिल इन्जिनियर शीतन श्रेष्ठले बताउनु भएको छ।
मेन भनेको चाहिँ हाम्रो रोड दुर्घटना, सडक दुर्घटनाहरू किन हुन्छ त नि भनेर थाहा पाउनु हरेक सम्बन्धित निकायहरूलाई अत्यन्त आवश्यक छ। त्यसको लागि हामीलाई चाहिने भनेको चाहिँ सडक दुर्घटना सम्बन्धी डाटाहरू नै हो। त्यही भएर यो सडक सुरक्षा सम्बन्धी डाटाहरूलाई चाहिँ व्यवस्थित तरिकाले, कम्प्युटराइज तरिकाले स्टोर गरेर यदि राख्न सक्यौँ भने चाहिँ पछि भविष्यमा यो डाटाहरूलाई चाहिँ हामीले एनालाइसिस गरेर सडक दुर्घटना न्यूनीकरण गर्नको लागि र सडक सुरक्षा सम्बन्धी चाहिँ के के कामहरू गर्न सकिन्छ त नि, दुर्घटना किन के कारणले भइरहेको छ त नि भनेर थाहा पाउनलाई चाहिँ सहयोग गर्दछ। त्यसै कारणले गर्दाखेरि चाहिँ रोड एक्सिडेन्ट इन्फर्मेसन म्यानेजमेन्ट सिस्टमको चाहिँ स्थापना गरिएको छ। र यो चाहिँ हाम्रो अहिले चाहिँ काठमाडौँ उपत्यकामा चाहिँ 34वटा ट्राफिक स्टेसनहरूमा र काठमाडौँ वीरगञ्ज करिडोरमा चाहिँ 30वटा ट्राफिक स्टेसनहरू गरी जम्मा 64वटा ट्राफिक स्टेसनहरूमा चाहिँ अहिले लागू भइरहेको छ। अहिलेको हाम्रो यो जिपिएस प्रणालीको कुरा गर्नुपर्दाखेरि चाहिँ अहिले हामी सिस्टम डेभलपमेन्ट फेजमा छौँ र यो आर्थिक वर्षमा चाहिँ हाम्रो मेन भनेको तिनवटा पाइलट रुटहरू छ, काठमाडौँ पोखरा, काठमाडौँ वीरगञ्ज र काठमाडौँ जनकपुर। र यो रुटहरूमा चल्ने 100वटा सार्वजनिक यातायातहरूमा चाहिँ जिपिएस डिभाइस चाहिँ हामीले प्रोभाइड गरेर चाहिँ मोनिटरिङको काम चाहिँ स्टार्ट गर्ने चाहिँ उद्देश्य राखेको छौँ।
सन् 2013बाट सुरु भएको नेपाल भारत क्षेत्रीय व्यापार तथा पारवहन आयोजना सन् 2021को नोभेम्बरमा सकिने आयोजनाले जनाएको छ। नेपालको भन्सार, यातायात, व्यापार, कृषि लगायतका क्षेत्रमा यस आयोजनाले महत्त्वपूर्ण सहयोग पुर्याइरहेको छ।